हेलो एभ्रिवान, आज सँगै लन्च बनाऊँ है त। आज म बनाउँदैछु फर्सीको मुन्टा रोटीसँग खानको लागि। यता कोरियामा चाहिँ फर्सीको मुन्टा त्यति पाइँदैन, यता पातै मात्रै खाने गर्छन् है कोरियनहरूले चाहिँ। तर आज चाहिँ मैले सिजाङमा फ्रेस तरकारी भेटेँ अनि क्वान्टिटी पनि एकदमै राम्रो थियो। र यो बनाउनुको लागि चाहिँ मैले एकदम सिम्पल रेसिपी युज गर्दैछु। तेलमा मेथी फुराएँ र त्यसपछि थोरै आलु राखेको छु। आलु भुटिसकेपछि यो केलाएर पखालेर राखेको फर्सीको मुन्टा राखेँ। यसलाई एकछिन भुटिसकेपछि चाहिँ मैले यसमा एड गरेको छु नुन। त्यसपछि केही बेरमा चाहिँ मैले काटेर राखेको गोलभेडा एड गरेको छु र एकछिन यसलाई फेरि पानी सुक्ने जेलसम्म चाहिँ छोपेर पकाएँ। त्यसपछि मैले अघि बनाएको मसला राखेको छु। मसला राखेर अनि यसलाई फेरि पनि पानी सुक्ने गरेर भुटिसकेपछि चाहिँ हाम्रो तरकारी रेडी भयो। रोटीको लागि चाहिँ मैले अघि नै पिठो मुसेर राखिसकेको थिएँ, त्यसैले मैले एक एक गर्दै रोटी पनि बनाएँ र यसरी सर्भ गरेको छु।